श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देव्यस्तवे वेदे शाङ्गपदा कर्मोपदि सदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपां तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तसै जसै यस प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरतमं देवी सरस्वती व्यासायं ततै जयमुदीरयत। अथ कथा प्रारम्भ। स्वस्थानी मातालाई नमस्ते गरेर कथा आरम्भ गरौँ। एकचोटि सबैजनाले मनमा नै भनिदिनु होला, श्री स्वस्थानी व्रत कथा की, श्री स्वस्थानी व्रत माता की, स्वस्थानी माता की जय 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 श्री राधे। अथ कथा आरम्भ। स्वस्थानी व्रत कथाको आज पहिलो दिनको कथा, पहिलो अध्यायको कथा सुरु गर्न गइरहेको। यहाँहरूले मेरो च्यानललाई धेरै माया गरिरहनु भएको। अहिले यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आजकै दिनमा यही साइटमा स्वस्थानी मातालाई सम्झिँदै मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। सुरु गरौँ कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा प्रथम सात्यतीत पद छ, उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्ति मान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर सात्यतीत पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पनि पर शान्ति पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अनन्तले इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहन्छ, यसै उसले जो अव्यक्त कारण छ यो आत्मादेखि अधिशिष्ट हुन्छ, महापापदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले परमाणु आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छन् भनी भनेका छैनन्। हे अगस्त मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ, यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष ऐश्वर्यादि युक्तले छन्। उनी जगतका परमेश्वर हुन्, मत आदिको परिणाम गर्ने उनी सर्वकृत शासनकै सम्पूर्ण अप्रवृत्त हुन् भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ तहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ती ब्रह्माका आयुको आधा भाग छ, यसैलाई परार्ध भनी भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिएर आत्मामा रहन्छ, तब त्यो जगत आत्मामा रही विकारले युक्त भई समाप्त होइजान्छ। तब त्यो प्रधान पुरुष आफ्ना धर्ममा रहिजान्छन्, तब औ सत्य यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिए झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन।
तब त्यस जगतको नजिकिने बखत भई उनको महेश्वरीको रातमा स्थिर गरी रात व्यतीत भई ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गरिएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले वा इच्छाले परमेश्वरको आज्ञाले अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले सम्पूर्ण उत्तरोक्त सृष्टि विचित्र मनोरथले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अद्धपति भनिन्छन्। उनै सकल प्राणीका विलक्षण परमात्मालाई नमस्कार। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरले आज्ञाले अभिष्ट अव्यक्तहरू बुद्धिदेखि विशेष सम्म हुन्छन्। क्रमले विशेष तरिकाका विकारहरू रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न। संसारमा कतै पनि नरोकिने भएको उनकी शक्ति भइन्। उनको नाश हुने ज्ञान पनि अणिमादि सिद्धि सहित भइन्। उत्पन्न, पालन, नाश यी तीन कुराका तीनवटा भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भए परस्पर धारणा पनि गर्दछन्, परस्पर स्थिर भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्दा, यो क्रम भनिने यो अज्ञानीहरू भन्दछन्। तिनै राक्षसको पिशाच हुन्छन्, तिनै ब्रह्मकाल पुरुष रूप, महेश्वर रूप, चतुर रूप तिनै गुणदेखि पर छन्। यी सर्वात्मक सर्वाधिक शक्तिका उत्पन्न कारण लीलाले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वता सर्व रहेका छन्। यसै कारणले महेश्वर प्रकृति स्वरूप पुरुष ब्रह्म, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानदेखि परे बुद्धि व्याख्या महत्व उत्पन्न भयो। महत्वको क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामसा अहंकारबाट पञ्च महाभूत तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस्व अहंकारबाट उत्पन्न भए। यी इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय और 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका बती सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रदेखि आकाश हुन्छन्, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पन्न भयो। पुरुष अव्यक्त अनुग्रहले महत्वदेखि विषयसम्म भई यी अखण्डकन उत्पन्न भए। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यी अखण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रमा बुद्धि प्राप्त भए। यी प्रथम शरीरी भोग गर्ने उसलाई पुरु भनी भन्दछन्। यही प्राणीले आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्म सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो उनको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न भएर त्यसैले तिनै गुणलाई वश गरेको छ। जो गुण र उनको अपेक्षा गर्दछन् सो स्वभावले सापेक्ष छ र आफ्नो आत्मालाई तिनै प्रकारका भाग लगाएर तिनको क्रममा प्रवृत्ति हुन्छ। यिनै गुणको उत्पन्न लय पालना गर्दछन् र सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा र रुद्र पालनामा यो पुरुष सहस्र शिर पनि कहन्छ। त्यसै कारणले तिनै अव्यस्तमा स्वयम्भू रहन्छन्। ब्रह्मामा सत्व गुण, रजोगुण, कालत्वमा तम रज रहन्छ। विष्णुत्वमा केवल सत्य मात्रै रहन्छ। यसै प्रकार गुण वृद्धि हुने प्रकारको छ। परमात्मामा लोक रचना हुन्छ भने कालत्वमा समाहार हुन्छ। पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रको पालना कार्य सिद्धि हुन्छ भने यस्ता प्रकारका उनलाई परमात्माका तीन कर्म छन्। यस्ता प्रकारले भाग लाग्ने परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लागेन भने उसलाई चतुर्व्यूह भनेर भन्दछन्। आदि उनीहरूले पुरुष भनिन्छ, अजन्म हुनाले अज भनेर भनिन्छ। सुवर्णाको जो मेरु पर्वत छ उसलाई उस महात्माको गर्भशाय हो। गर्भको जल समुद्र हो, पर्वत जटाई हो। यसै अखण्ड यी सब लोक रहन्छन्। यसको अन्तर अनुसार चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र स्थिर छन्। यो अखण्ड जलदेखि 10 गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूतले व्यथित छ। भूतादि महत्वले महत्व प्रकृतिको व्याप्त छ। यसैले उसैको ब्रह्माण्ड प्रकृतिका सात आवरणहरू पर्दाले व्याप्त छ। उसैले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारणा गर्दछन्। आधार आधारितहरूमा भावले विकार विकारीहरूमा कछुवा झैँ शरीर फैलाउने र खुम्चाउने हुन्छन्। यही व्यक्त सम्पूर्ण विकारलाई उत्पन्न गरी संहार पनि गर्दछन्। यी सब जगत पूर्वात्मक कर्मले उत्पन्न भए अव्यक्तबाट प्रकट हुन्छन् र यसै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पत्ति हुन्छ। गुणको साम्य लय र विषमता सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ र ब्रह्मको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यसै प्रकारले यसो कोट्यौँ अखण्डले सत्वगत हुनाले प्रधान तल बिचमा माथि स्थिर छ। स्थानमा ब्रह्म विष्णु रुद्र छन्। प्रधानबाट रचना भई शम्भुका शक्तिमा प्राप्त भई जगत रचना गर्दछन्। उसै व्याप्तबाट अव्यक्त संज्ञत अखण्ड उत्पन्न भएको अखण्डबाट ब्रह्म उत्पन्न भयो, जो यो सम्पूर्ण जगतको सृष्टि गर्यो। यो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्त्यकालमा आत्यातीत प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्रै हो, जो कि अमेय कारण व्यक्त छ। ब्रह्मा छ प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो मध्य अन्त्यवीर्य बलवान शुक्ल रक्त वर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकमा सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकाल 8 विधा विकारण उत्पन्न गरी अन्त्यकालमा गुण व्याप्त छ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि फेरि प्रवृत्ति पनि छ र त्यो सबै शिर प्रकृतिकालाई ऐश्वर्य जान जो महादेवको केवल सङ्कल्प मात्रै गर्नाले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध्य भनिन्छ। अनि ब्रह्माको अर्को समय छ, उसलाई अन्तमा समाहार हुन्छ। ऊ आदि जन्मको दिनदिनै 14 मनु व्यतीत हुन्छ। अनादि अनन्त जानिने सकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनी मध्येमा एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्नै वर्णन गर्नाले फल के छ? उसै यसैले उसको पृथक पृथक भनिए। जो अनेक समयमा अनेक अनेक कोट्यौँ कल्प छन्, तीमध्ये पद कल्प छ। उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाको प्रथम अध्याय समाप्त। कथा सुनिसके पछाडि यहाँहरूले फुल हातमा लिएर सबैजनाले सँगसँगै यो वाचन गर्नुहोला। उपनयतु मङ्गल बसकल जय मङ्गलाय श्रीमान दिनकरण किरण निबोधित नलिन व्यक्तिण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशय क्षोभ्य रहितो भ्रमणा सन्तु निर्वणा अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु तत्र। कथाच्युतोदार कथा प्रसङ्ग या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति विदेर्व सदा वन्दितात्मा सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृति स्वभाव करोमि यत्यत् सकलं परस्मै नारायणेति समर्पयामि। श्री स्वस्थानी व्रत कथा की जय, श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको यो कथा सुनिसके पछाडि सबैजनाले फुल चढाएर आफ्नो घरमा भएको किताबलाई छ भने दण्डवत गर्दै आफ्नो मनमा लागेका कुराहरू माग्नुहोला, छैन भने मनमा नै किताबलाई सम्झेर स्वस्थानी मातालाई सम्झेर आफ्नोले इच्छाएको फल इच्छा अनुसारको आफ्नो पुरा होस् भन्ने कामनाका साथ दण्डवत गरिदिनु होला। हरि ओम।